हेलो गाइज, नमस्ते। म राजु, म फेरि पनि उपस्थित भएको छु म नयाँ एउटा भिडियोको साथ। भने आज म तपाईँहरूलाई यस्तो ठाउँमा लानेको छु जो सबैको इन्सपायर हुन सफल त्यो व्यक्तिको ठाउँमा लिएर जानेछु र आज म तपाईँहरूलाई उहाँको बारेमा देखाउनेछु र उहाँले गरेको प्रगति, उहाँको उन्नतिहरू होइन, त्यो सबै विषयमा मैले आज मेरो यो भिडियोमा देखाउनेछु। भने त्यो व्यक्ति हो तिर्शाना बुढाथोकी, एउटा मोडल पनि हुन्, उनी एउटा न्युयोर्कमा व्यापारी पनि हुन्, उनी धेरै इन्सपायरको व्यक्ति पनि हुन्। त्यसैले मैले उहाँलाई आज भेट्ने कोसिस गर्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु उहाँको बिजनेसहरू के कस्तो छ भन्ने विषयमा म आज देखाउनेछु। तपाईँहरूले हेर्नुहोला अन्तिमसम्म र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई। अहिले भने हामी ढिला नगरिकन तिर्शाना बुढाथोकीको पसलमा जानेछौँ र उहाँलाई भेट्नेछौँ र उहाँसँग कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। Thank you guys. अब भने हामी नजिकै नजिकै छौँ, रुजवेल हो, तपाईँले देख्न सक्नुहुन्छ, रुजवेल एभिन्यू। यहाँबाट तपाईँको तिर्सनाको पसल जानलाई राइट टर्न गरेर गइन्छ। अब यहाँबाट लेफ्ट टर्न गर्नुपर्छ तिर्सनाको पसल जानलाई। फाइनली अहिले भने म रुजवेलमा छु। यो 76 स्ट्रिट हो, यतापट्टिको यो यतापट्टि रुजवेल ट्रेन स्टेसन। यहाँ छ तिर्सनाको पसल। म तिर्सनालाई भेट्न जाँदैछु। तिर्सना छन् कि छैनन् हेरौँ। अहिले म त्यहाँ जाँदैछु। यो तिर्सनाको पसलको बाहिरपट्टि बोर्ड यस्तो राखेको रहेछ। उहाँको पसल यहाँ छ। यता 76, यो पर 76 हो भने यतापट्टिबाट यो रुजवेलको पर्छ। तपाईँले यहाँ आएर उहाँको पसल, उहाँको एड्रेस यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तिर्सनाको पसल, सामानहरू टन्न।
ल thank you. तिमीहरूले कुर्ती एउटा नि नलिएका कान्छी? दिले खोइ थाहा भएन।
आज म एकदम धेरै खुसी छु, म तिर्शाना सिससँग भेट्न पाउँदा। उहाँ एकदम इन्सपायर गर्ने व्यक्ति हो होइन, त्यसैले मलाई उहाँसँग भेट्न मन थियो पहिल्यैबाट, आज भेट्न पाएको छु, एकदमै खुसी छु। उहाँको पसलमा आएर भेट्दाखेरिको खुसी छुट्टै हुँदो रहेछ। भेट्ने रहर थियो, नजिकै भए पनि भेट्न पाइएको थिएन, तर आज भेट्न पाइयो।
कस्तो यो दुख्यो भनेको मलाई हत्तेरिका।
बिरामी हुनुहुँदो रहेछ हाम्रो सिस चाहिँ अलिकति।
होइन, मेरो यो घाँटी दुख्छ क्या एकदम धेरै, यो धेरै निहुरेर हो कि
हो त नि, अब सामान आउँदाखेरि यति सबै यो बिगारिदिनुहुन्छ होइन, अब कस्टमरहरू आएर पनि हो त नि।
बिगार्दै जान्छ नि कस्टमरहरूले।
अनि यो फेरि बनाऊ गर। एकजना काम गर्ने मान्छे कोही काम गर्ने एकजना हुनुहुन्छ भने ल तिर्शाना सिसकोमा खाली छ, एकजना हायर गर्नुहुन्छ अरे उहाँले, कसैले सम्पर्क गर्दा हुन्छ उहाँको नम्बर।
तर मभन्दा फास्ट काम गर्ने, म चाहिँ स्लो काम गर्छु है, मभन्दा फास्ट काम गर्ने पसल त म्यानेजमेन्ट गर्ने।
ओह, मान्छे काम गर्ने अहिले नभएर उहाँको सामानहरू अहिले यसरी हेर्नुहुन्छ, अब जानुहुन्छ, अब पट्याउनलाई चाहिँ गाह्रो भएको छ अब उहाँलाई। अब धेरै, अब कति धेरै कस्टमरहरू आउनुहुन्छ एकैपल्टमा, त्यो भएर पनि गाह्रो भएर काम गर्ने मान्छे चाहिँ अनिवार्य चाहिँदो रहेछ यहाँ एकजना चाहिँ, मैले नि देखेँ।
कोही हुनुहुन्छ भने आउनुहोस् है, आउनुहोस्, पसल राम्रो छ,
कोही हुनुहुन्छ भने तिर्शाना सिसलाई चाहिँ सम्पर्क गर्दा हुन्छ। तपाईँलाई चाहिने सामानहरू छ, यो तिजको सामानहरू पनि रहेछ टन्न यहाँ, यसरी सामानहरू पुरै लिएर आएर राख्नु भएको छ। यो पुरै ज्वेलरीहरू रहेछ त, यो ओरिजिनल त होइन नि सिस, होइन?
ओरिजिनलै जस्तै हो, हराएको भएको छैन, त्योभन्दा कम छैन।
ओरिजिनल जस्तै रहेछ ल।
उता छ नि भित्र पूजाको सामानहरू छ, मेन भित्र उ त्यो कोठामा छ
यस्तो ठुलो यति राम्रो गरेर सामानहरू राख्नु भएको छ, पसलहरू यति ठुलो छ, अझ यहाँ धेरै सामानहरू छ अझ यता पनि।
सामान छ नि। यो त मेरो हिजो सामान कुचेर उता सबै
यतातिर तपाईँलाई चाहिने झुम्काहरूदेखि लिएर तपाईँहरू हेर्न सक्नुहुन्छ, ल अर्डर गर्न सक्नुहुन्छ, यही हेरेर पनि अर्डर गर्नु होला तपाईँहरूले। तिर्शाना सिसको नम्बर सबैलाई थाहा छँदैछ, फोन गर्नु होला, अर्डर गर्नु होला। यो भिडियोमा देखेको भनेर चाहिँ अर्डर गर्नुभयो भने झन् अझै राम्रो हुन्छ। यहाँ राइस कुकरहरू चाहियो भने पनि सबै सामानहरू, भाँडाकुँडादेखि मोमो पकाउनेदेखि लिएर हरेक चिजहरू यहाँ छन्, पूजाका सामानहरू। अब उहाँले अलरेडी देखाइसक्नु भएको छ, देखाउनु त मैले फेरि यो प्रचार गरेँ जस्तो भन्नु होला, त्यस्तो होइन। मलाई चाहिँ उहाँ एउटा प्राउड गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि मैले यसरी चाहिँ भिडियोहरू देखाएको होइन। इन्सपायर गर्ने व्यक्तिबाटै नै सिक्नुपर्छ। चुराहरूदेखि लिएर तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति सामानहरू छन्।
सामानहरू भद्रगोल बाँधेर गएको।
हो त नि। अनि अब खाना चाहिँ कति बेला गएर खानुहुन्छ त?
खानै खाएन यार बाबु आज,
अहिलेसम्म खानु भएन। अनि त्यस्तो गर्दाखेरि सन्चो हुँदैन तपाईँलाई?
त्यही भएर त बिरामी हुन्छ नि बेला बेला। यहाँ मान्छे आउँदैछ कस्टमर।
अलिक केयर गर्नुपर्छ कि खानेकुराहरूलाई चाहिँ टाइममा खाने होइन। बिजनेसभन्दा पनि सबैभन्दा स्वास्थ्य राम्रो भयो भने बिजनेस हुन्छ कि।
म कस्तो मेरो खुट्टा दुखेर कस्तो भएको छ भाइ बाबु, म यहाँनिर कामै गर्न नसक्ने भएको छ अहिले।
खुट्टा नि सुन्निएको छ कि के हो?
म कस्तो हेर न मेरो जुत्ता, दुईवटा जुत्ता लगाएर हिँडिरहेको म।
हो त नि। अनि
मलाई केही मतलब हुन्न जान्छ, म कामतिर
लगाउनलाई चाहिँ होइन, सिम्पल मान्छे हाई थिङ्किङ भएको भएर होला कि यो।
म सिम्पली छु, सिम्पली, म सिम्पल टाइपको मान्छे बाबु।
होइन तपाईँ चाहिँ होइन, मलाई चाहिँ कस्तो लाग्छ भने पर्सनली तपाईँ यस्तो इन्सपायर व्यक्ति हो कि मान्छेले जसले जेसुकै भन्नु नि होइन, तपाईँ यस्तो तपाईँलाई रिस गर्छन् कि त्यो एकदम नराम्रो चिज हो।
झन् मलाई नै रिस गर्छ, फेरि मलाई नै रिस गर्छ है। खास मलाई मान्छेले माया गर्नुपर्ने है,
तपाईँलाई माया गर्न पऱ्यो भने त तपाईँबाट होइन कतिले चाहिँ बिजनेस गर्न सिकेको छ कि यहाँ त्यो अरूले बिजनेस सुरु गर्नु भएको छ होइन, बिजनेस सुरु गर्नु राम्रो चिज हो होइन, तर कसैलाई चाहिँ सपोर्ट गर्नु त्यो चाहिँ बिल्कुलै राम्रो चिज होइन।
सिम्पल छ। मलाई रिपोर्ट गरेर कति रिस गर्छन् नि मलाई त,
हो त नि, एकजना चेली मान्छे भएर यति दुःख गरेर काम गरेर उ गर्नु भएको छ, मान्छेले रिस गरेर रिपोर्ट गरेर दुनियाँलाई भनेर त्यो बिल्कुलै राम्रो चिज होइन।
मलाई त साह्रै रिस गर्छन् है, पाप लाग्छ होला मलाई रिस गर्नेलाई।
हो त नि, केबलहरू पनि रहेछ त तपाईँसँग त।
धेरै सामान छ नि बाबु, छन त, तर यहाँ पसल यो
हो त नि, तपाईँसँग नपाउने चिज चाहिँ केही छ, केही छैन जस्तो, सबै चिज पाउनुहुन्छ।
धेरै छ नि, अलिकता म्यानेजमेन्ट यो अलि अर्गनाइज कम भएर अलि देखिँदैन, सामानहरू लुकिरहेछ।
हो हो,
अर्गनाइज
यो सबै यो ढाकाको पोसाकहरू होइन यो तपाईँसँग भएको? यो
ढाकाको छ यहाँ छ, ऊ भित्र छ नि केटाहरूको सामान, ऊ त्यहाँ हेर त, उयो रुममा कति छ, त्यहाँ सबै बोइजाइ
यतापट्टिको चाहिँ यो तपाईँको त यहाँ यत्रो ठुलो हुँदाखेरि पनि अझै यो सामान धेरै भएको भएर अलिकति ऊ जस्तो देखिँदो रहेछ कि।
अडिरहेको छ।
यसलाई अलि म्यानेज गरेर गर्ने हो भने त अझै सामानहरू अलि अर्थ्यो होला नि त नि। यो बाँसुरी होइन यो?
म्यानेजै गर्न सकिन्न कि बाबु,
ओहो, यो पनि नेपालबाट मगाउनु भयो यो?
सबै नेपाल त्यो कहाँ यहाँ पाउँछ त त्यो मलाई।
हो, यो यसको मलाई धुन एकदमै मनपर्छ, तर मलाई यो बजाउनु चाहिँ आउँदैन कि, यस्तो मनपर्छ मलाई होइन। यो बाँसुरीको यो पियानो जति पनि चिजहरू छन् यो मलाई एकदमै मनपर्छ कि। मेरो भिडियोहरू हेरिराख्नुहुन्छ टिकटकमा त्यसो भए हजुरले नि?
मैले त्यो अस्ति नै हजुरले भिडियो बनाउनु भयो होला, यसो हेरेको थिएँ, राम्रो राम्रो कन्टेन्टहरू बनाउनु भएको थियो।
मैले यस्तै यस्तै बनाउँछु। यो भिडियो एउटा यो प्रियङ्काको लागि बनाएको भिडियो चाहिँ तपाईँलाई कस्तो लागेको थियो? हेर्नु भएको थियो यो भिडियो?
अभिनेत्री प्रियङ्का कार्कीको फोटो लिएर तिमीले स्टिच गरेर भिडियो त बनायौ सपोर्ट गरेर, तर यदि तिम्रै गाउँका, तिम्रै
यो
यिनले मलाई स्टिच गरेर भनेको नि कि।
घरका, वरपर छरछिमेकका हामी जस्ता साधारण चेलीबेटीहरूले यस्तै भिडियो या फोटो फेसबुकमा अथवा
ए किन प्रियङ्काले के गरेर त्यस्तो?
अब हेर्नु मैले यसको उसको रिप्लाई मैले कसरी दिएको छु हेर्नु है।
टिकटकमा अथवा कुनै पनि सामाजिक सञ्जालमा पोस्ट गरे समाजले बचाउन सक्छ?
त्यो किन नसक्ने नि, जमाना कहाँ कहाँ पुगिसक्यो।
समाजले मात्रै होइन, अहिले तिमी सपोर्ट गरिरहेछौ नि, तिमीले पनि कुरा काट्छौ।
यो मलाई भनेको
प्रियङ्का कार्कीलाई जति तपाईँलाई माया गरेन, तपाईँको श्रीमानले तपाईँलाई हेरेन भनेर प्रियङ्कासँग जलेर हुन्छ?
मैले हेरेको थिएँ भिडियो, तिम्रो भिडियो हेरेको थिएँ मैले।
प्रियङ्का कार्कीको ड्रेसअपलाई हाम्रो समाजले मन पराउँदैन भन्नुहुन्छ तपाईँ।
हेर्नु भएको थियो
राम्रो गरेको त समाजले कुन चाहिँ कुरा मन पराउँछ?
हो कि होइन भन्नु त? कुन
तपाईँले राम्रो
सही हो,
चाहिँ कुरा मन पराउँछन् समाजले?
घर बनाउनु भयो भने पनि समाजलाई मन पर्दैन, तपाईँले धेरै पैसा कमाउनु भयो भने पनि समाजलाई मन पर्दैन, तपाईँ लग्जरी जीवन बिताउनु भयो
किन लेडिजहरूलाई सपोर्ट गर्दै भिडियो बनाउँछ है?
होइन, म प्रायः जसो कस्तो भने एकजना छोरी मान्छेले विदेशी केटीसँग विदेशी केटासँग बिहे गर्दाखेरि चाहिँ त्यो फिटिकै मन पराउँदैन, ए के के
भने पनि समाज।
त्यो उसको प्राइभेसी कुरा हो नि त्यो।
भनेर दुनियाँ गाली गर्ने गर्छन् होइन। अब एकजना नेपाली केटा मान्छेले विदेशी केटी बिहे गर्दाखेरि चाहिँ अब त्यसलाई हेर्नु त कति सम्मान गर्छ, ए विदेशी भाउजू भन्छन्, साली छन् कि छैन साली मिलाइदेऊ भन्छन् होइन, अनेक भन्छन्।
विदेशी केटी बिहा गऱ्यो भने चाहिँ ओहो भन्छ, त्यो एउटा छ नि त नि, मैले बुझिनँ बुढा भन्नु।
तपाईँलाई कस्तो लाग्छ त्यो कुरा भन्नु त? त्यो राम्रो होइन नि त।
अब
कतिजना छन् कि विदेशीसँग बिहे गरेर बच्चाहरू छन्, छोराछोरी छन्, कस्तो राम्रो जिन्दगी बिताइरहेको छ कि।
पुरुष प्रधान देश के त हाम्रो देश छ नि, पुरुष प्रधान देश के, पुरुष प्रधान देश भएर हामी नारी, जस्तै मेरो केसमा पनि म नारी हो नि त, अनि नारीहरूले प्रगति गरेको हेर्न चाहन्नन् के, त्यही भएर
हजुर हो त नि। अनि तपाईँले केही गर्यो भने त अब तपाईँले यति राम्रो बिजनेस गरेर गर्नुभएको छ नि, अनि के के गरेर चाहिँ बे कमायो गरे दुनियाँ गरेर भनेर यति त्यो भिड देख्दा मलाई भन्न हुन्छ कि तपाईँलाई त्यो गाली गरेको त्यो के नराम्रो शब्दहरू लेख्ने हो त नि।
सिङ्गल नारी हो नि त म। मेरो दुःखहरू के थाहा, मेरो पीडाहरू के थाहा तिनीहरूलाई।
अनि यति दुःख हुन्छ यो ठाउँमा। अब अहिलेसम्म भात खानु भएको छैन, कति बज्यो अहिले?
त्यो घाँटी दुखेर किन
अहिले टाइम हेर्ने हो भने अहिले कति बजेको, 3:15 भइसकेको छ।
रुनै मन।
अहिलेसम्म उहाँले खाना खानु भएको छैन। अब यसरी चाहिँ काम गर्नुहुन्छ, त्यो दुःख गरेर चाहिँ आफ्नो मेहनत गरेर बिजनेस चलाउनु भएको छ, दुई चार पैसा कमाउनु भएको छ। दुई चार पैसा कमाएपछि त अलिकति आफ्नो लाइफ स्टाइल त राम्रो भइहाल्छ नि। अनि लाइफ स्टाइल राम्रो भयो भनेर उहाँलाई नराम्रो भन्ने त त्यो बिल्कुलै गलत हो नि त, यो गर्नु राम्रो होइन नि त।
लाइफस्टाइलले के राम्रो भएको
अब बिचरा फेरि लाइफ स्टाइल राम्रो छ भने नि उहाँलाई अहिले हेर्न सक्नुहुन्छ, बिचरा चप्पल पनि दुई थरी लगाएर बस्नु भएको छ, बिचरा दुई थरी चप्पल लगाएर बस्नु भएको छ, यति दुःख गर्नुभएको छ, अहिलेसम्म खाना खानु भएको छैन। हामीले दुईपल्ट खाने बेला भइसक्यो, उहाँले अहिलेसम्म एकचोटि खाना खानु भएको छैन। यो सबै बिजनेसलाई त्यति फोकस गर्दाखेरि
मैले खाना नखान, खाना टाइममा नखाएर म त अरू खाना नखाएर दुब्लाउनु पनि झन् मोटा छु त म बाबु, के भएको म?
हो त नि। खाइराख्नुहुन्छ खाना त, अब घरमा हुँदाखेरि त अलिकति एक छाक खानुहुन्छ क्या होइन?
धेरै धेरै खान्छु कहिले खान त खाइरहेको छु।
मान्छेले अनेक अनेक टेन्सन दिन्छ। तपाईँले चाहिँ भिडियोहरू बनाउनुहुन्छ नि, कति भिडियोहरू बनाउनुहुन्छ नि, त्यो कमेन्टहरूको ब्याड कमेन्टहरूको वास्तै नगर्नु क्या। मसँग यता हेर्नु ल, म तपाईँलाई एउटा चिज देखाउँछु सिसुलाई हेर्नु है। म एकजना केटा मान्छे, मैले केही पनि गर्दिनँ। म छोरी मान्छेहरूलाई अलिकति सपोर्ट गरेर चाहिँ म भिडियो बनाउँछु। मलाई गाली गर्नेहरूको मैले यहाँ लिस्ट हेर्नु है, ब्लग लिस्टमा हेर्नुहुन्छ पठाउनु
ब्लग पनि गरेर साध्य हुँदैन त बाबु।
हो कि त्यो साध्यै हुँदैन।
ठुलो आइडीहरूलाई ब्लक गरिदिएको छु, सानसानो होइन। ठुल्ठुलो आइडी रिपोर्ट गरेर लाग्छ क्या, सानसानो गरेर लाग्दैन। ठुल्ठुलो आइडीले रिपोर्ट गरेर जस्तै लाएर ठुल्ठुलो आइडीहरू चाहिँ ब्लक गरिदिएको छु।
ल यहाँ हेर्नुहोस्, यसमा यो ब्लग गर्ने मध्ये यो यिनीहरू हुनुहुन्छ जहाँ पनि हरेक ठाउँमा। तपाईँको भिडियोहरू पनि गएर हेर्छु मैले होइन, तपाईँको भिडियोहरूमा नि यिनीहरू कमेन्ट गर्छन् क्या, नराम्रो कमेन्ट यिनीहरू गर्छन् क्या।
यिनीहरू नै हो नराम्रो कमेन्ट गर्ने। यिनीहरू चाहिँ यिनीहरूको कामै त्यही, यिनीहरू नेगेटिभ मान्छे भन्छ क्या यस्तो मान्छेहरूलाई, नेगेटिभ भाइब्स भन्छ।
तपाईँ जस्तोसुकै राम्रो गर्नुहोस् कि होइन, यिनीहरूले नराम्रै भन्छ क्या, जस्तोसुकै राम्रो गरे नराम्रो भन्छ क्या।
यिनीहरू नराम्रै बोल्छ, यिनीहरूको त्यो उनै त्यही हो क्या,
अब तपाईँले झन् यति राम्रो प्रगति गर्नुभएको छ, मान्छेले प्रगति गरेको त्यसै जल्छन् मान्छेहरू होइन।
नेगेटिभ।
त्यो चाहिँ एकदमै नराम्रो कि यो हामी नेपालीहरूमा अलिक बढी चाहिँ यस्तो जल्ने बानी छ कि।
त्यही भएर होइन, किन जले होला है? मैले त के राम्रो राम्रो खास त म युजली कसैलाई नराम्रो गर्दिनँ नि बाबु, थाहा छ, मतलबै गर्दिनँ।
हो त नि, के हो त नि, गर्नु हुँदैन। अब आफ्नो बिजनेस गर्नु भएको छ, आफ्नो तरिकाले खानु भएको छ, मान्छेहरूले नराम्रो सोच्छन्, नराम्रो व्यवहार गरिदिन्छन्।
रिपोर्ट गरिदिन्छन्। त्यो एकदमै नराम्रो, मलाई पनि नराम्रो लाग्छ त्यो कुराहरू देख्दाखेरि त। आज तिर्शाना सिससँग भेट्न पाएँ, उहाँसँग अलिकति कुराहरू गर्न पाएँ, एकदमै खुसी लाग्यो। त्यही हो, उहाँलाई धेरै माया गर्नु, सबैले माया गर्नु, उहाँबाट केही कुराहरू सिक्नु, धेरै कुराहरू सिक्न सकिन्छ उहाँबाट। एकजना छोरी मान्छेले यति राम्रो गरेर गर्नुभएको छ, हौसला दिनुपर्छ, माया गर्नुपर्छ। बिचरा दुःख गर्नुभएको छ, उहाँले कुनै चोर्नु भएको, लुट्नु भएको, ढाँट्नु भएको, छल्नु भएको त्यस्तो केही पनि होइन। सबैजनाले माया गर्नुपर्छ। एकजना नेपाली छोरी चेलीले यति राम्रो गरेको विषयमा सबैले प्राउड गर्नुपर्छ। त्यही भन्न चाहन्छु सबैजनालाई। तिर्शाना सप्लाई इङ्क भन्ने बित्तिकै 76मा देखाउँदो रहेछ गुगलमा पनि, तपाईँले गुगलमा पनि हेर्न सक्नुहुन्छ। तिर्शाना सप्लाइज इङ्क छ उहाँको पसलको नाम। तल ठ्याक्कै त्यहाँ आउने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ। बोर्ड राख्नु भएको भने चाहिँ अलिक ठुलो बोर्ड राख्नु पर्ने यतातिर चाहिँ,
ऊ त्यहाँ भुइँको बोर्ड छ
यता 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 पसलमा चाहिँ राख्नु भएको रहेछ होइन।
माथि, त्यो नाप्ने मान्छे नआइदिएर क्या।
ए त्यो कहाँ बनाउँछन्? यहाँ नेपालीहरूले बनाउँछन् होइन?
ऊ
त्यहाँ बनाएर राख्नुभयो भने देख्छन् नि त अलि सबैले। मान्छे म बिहान आएको थिएँ तपाईँलाई भेट्नलाई होइन, अनि त्यहाँ बाहिरपट्टि यति लाइन बस्नु भएको कस्टमरहरू, तपाईँको कस्टमरहरू होइन, अब कोही त्यहाँ भेटेर गयो होला नि, कोही त्यतिकै गयो होला नि।
अघि बिहान सामान कोही किन्छन् कोही किन्दैनन्।
पछि गरौँला त्यो खोइ त्यो भाँडो।
ए तामा भाँडा भित्र छ, दिदीभाइ सबै देखाइदिनु नि त यहाँ। अहिले त आफै आउने हेर्ने जाने यहाँ त,
अब आफै देखाउनु पर्छ।
अहिले त कस्टमर आउने हेर्ने जाने हो।
कस्तो राम्रो।
हाम्रो दिदी हुनुहुन्जेल सबै गर्नुहुन्थ्यो, म मतलबै गर्थिनँ। हेरेर लगे त हुन्थ्यो नि, फेरि चुज गर्नुपर्छ, त्यही त नि कपडा जस्तो कुरा लगाएर नहेरिकन लाने कुरा पनि भएन।
हो त नि। आज म तिर्शाना सिससँग छु, जे पनि अब धेरै समय पछाडि भेट्न रहर थियो, आज फाइनली मैले भेटेको छु। उहाँको पसल देखेर एकदमै मजा लाग्यो, खुसी लाग्यो। धेरै सामान, नेपाली सामानहरू बेच्नुहुन्छ उहाँलाई। अब उहाँ एकदम एकजना छोरी चेली भएर यति राम्रो बिजनेस गरेर बस्नु भएको छ। यो सबैभन्दा ठुलो कुरा हो क्या। यो हामी सबैले चाहिँ एउटा प्राउड गर्नुपर्छ, नेपाली चेलीले यति धेरै राम्रो बिजनेस गरेर बस्नु भएको छ भन्ने कुरा हामी सबैले प्राउड गरेर हामी उहाँबाट केही सिक्नुपर्छ। हामीले कति कति नेपालीहरू आएर हो कि सिस भन्नु त, तपाईँको योभन्दा अगाडिको पसल हुँदाखेरि नेपाली केटाहरू कति धेरै चाहिँ होमलेसहरू छन् हेर्नु त।
हो नि।
तपाईँको पसलभन्दा अगाडि, योभन्दा अगाडि केटाहरू कति थिए भन्नु त?
ए त्यो 74मा अँ त सबै होमलेसहरू आएर बस्छन्, यहाँ नि आइपुग्छन्
74मा हुँदाखेरि नेपालीहरू नै हो नि त होइन। अब कति त मैले चिनेको नेपालीहरू होमलेस छन्, तर मान्छेले चाहिँ देख्दैनन्, चिन्दैनन् भन्छन् होइन।
सब।
अब कति अब त्यस्तो भएर बस्नु र एकजना छोरी चेलीले चाहिँ यति राम्रो चाहिँ बिजनेस गरेर बस्नु, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सामान, यति राम्रो सामानहरू, यति नेपाली, पुरै नेपाली प्रडक्टहरू, यहाँ सबै नेपाली सामानहरू पाउन सक्नुहुन्छ तपाईँहरूले यहाँ।
ट्रेनतिर बसिरहेको हुन्छ,
उहाँको
भाँडाकुँडा उहाँभित्र छ, पूजाको आइटमहरू।
अब यो लत्ता कपडादेखि लिएर हरेक गरगहनाको सामानहरू सहित यसरी यो ज्वेलरी सामानहरू, अब कुर्ता सुरुवालहरूदेखि लिएर यति राम्रो चाहिँ बिजनेस गरेर बस्नु भएको छ कि प्राउड लाग्छ कि हामीलाई। हामी यति समय आइसक्यौँ गरेको, हामी केही गर्न सकेका छैनौँ, उहाँले यति राम्रो बिजनेस गरेर बस्नु भएको छ। यो सबैले चाहिँ उहाँलाई हौसला दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। अघि पनि जर्जियाबाट आउनु भएको थियो, उहाँहरूले आएर सामानहरू खरिद गरेर जानुभयो। देखाएको थिएँ मैले धेरै भिड। यहाँ देख्न सक्नुहुन्छ भाँडाकुँडाहरू अरू चाहियो भने पनि अर्डर गर्दा हुन्छ। योभन्दा अगाडि अरू ठाउँमा काम गर्नुभयो होइन, कसरी इन्सपायर भएर गर्नुभयो तपाईँले यसरी बिजनेस चाहिँ?
मलाई म अरूको काम गरेर अरूले हेपेको मलाई मनै परेन क्या। अरूले हेपेको भन्दा पनि अब कस्तो गर्छ नि त तिमीहरूलाई थाहा छ नि त होइन।
थाहा छ।
मैले उता एउटा इन्डियन स्टोरमा त्यो लिक्विड।
ए तपाईँको युट्युब छ?
युट्युबमा चाहिँ हाल्छु मैले, तर त्यस्तो त्यहाँ गोप्रो हो कि
कस्तो खाले क्यामेराहरू तपाईँको यो? खै कस्तो क्वालिटी आउँदैछ, किन्नु पऱ्यो यार। मैले त होइन, यो त
यो मैले अनलाइनबाट किनेको, यो डाइरेक्ट गोप्रो कम्पनीबाट होइन।
ट्राभल हो नि, यो त ट्राभल क्यामेरा हो नि होइन? राम्रो क्वालिटी देखिएको छ त, खै हेरौँ।
यसमा चाहिँ राम्रो आउँदो रहेछ क्या।
यो भिडियोहरू हेरेको जस्तो लाग्यो मलाई कहिले, कस्टमरहरूलाई थाहा नै छैन बिचरा। ल
हुन्छ सिस, तपाईँसँग भेटेँ खुसी लाग्यो। अब तपाईँलाई केही भन्नु छ?
ल उहाँलाई सब्सक्राइब गरिदिनुहोस्, उहाँको च्यानल एकदम ट्यालेन्ट हुनुहुन्छ, गुड ब्रदर हो। अनि त्यसरी राम्रो टिकटक पनि बनाउनुहुन्छ। टिकटकको भिडियो जोडेर हाल्नु पनि भएको छैन, त्यही जोडेर हाल्नु न।
टिकटकको भिडियो हाल्छु म त।
मलाई पनि सिकाइदिनु न भने भिडियो जोड्नलाई।
यसमा चाहिँ मैले
मेरो युट्युब पनि सब्सक्राइब गर्नुहोस्, तिर्शाना ब्यापारी अफिसियल।
उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, उहाँले भन्नुभएको छ, र उहाँलाई धेरै माया गर्नु होला सबैजनाले।
उसको मोनिटाइज भएन भने गुनासो छ, छिटो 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 सब्सक्राइब गरेर मोनिटाइज गराइदिनु। म पनि गरिदिनु तिमीहरूलाई सब्सक्राइब।
ल है, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। खुसी लाग्यो उहाँसँग भेटेर, धेरै समय पछाडि भेटेँ।
बाबु अनि ए ल, उसले भिडियो नै टुङ्गा खाएन है।
भन्नु न, केही नै हुँदैन,
के अरे होइन, तिमीले त्यो मलाई पनि सिकाउ न भिडियो जोड्नलाई।
सिकाइदिन्छु कि भन्नु न। तपाईँलाई अलिकति टाइम चाहिन्छ कि यो नम्बर नोटिस गरेर आउन सक्नुहुन्छ। यहाँ पनि छ, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ उहाँको पसलको। आएर सपोर्ट गर्नु होला, माया गर्नु होला भन्न चाहन्छु।